दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म जोडिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 100 बुँदामा सरकारको नीति तथा कार्यक्रममा यस्ता छन् प्राथमिकतामा परेका मुख्य बुँदाहरू। देउबा र शेखर समूहलाई मिलाउन 19 नेता कार्यकर्ताहरूलाई केन्द्रीय सदस्य मनोनित गरियो। नीति तथा कार्यक्रम बारे भने के भने त हर्क साम्पाङले प्रधानमन्त्री बारे एमाले राख्यो 3 बुँदे आपत्ति। विपक्षीको टिप्पणी, बालेन सरकारको नीति तथा कार्यक्रममा कर्मकाण्ड गरेको, जालझेल गरेको आरोप। परिवर्तनबाट अब आत्मनिर्भर सरकारको उद्योग नीति यस्तो छ। प्रधानमन्त्रीले गरेको काने खुसीको दृश्य संसदीय रेकर्डबाट हटाउन एमालेको माग। प्रधानमन्त्री बालेनको पोसाकलाई लिएर संसदमा उठ्यो प्रश्न। संसदमा प्रधानमन्त्री आफैले नीति तथा कार्यक्रम दिए। राष्ट्रपतिले पढ्दा पढ्दै उठेर हिँडेपछि निकै बढ्यो उनको आलोचना। काठमाडौँमा बस र्यापिङ ट्र्याकिङ गर्ने बालेनको योजना। 9 महिनामा निजी क्षेत्रमा प्रभाव भएको कर्जा 3 अर्ब 12 खर्ब पुग्यो। टेन्ट युनियन विवादमा संवैधानिक इजलासका न्यायाधीशहरू बीच बाजियो राय। सडकमा खाली गराउने भन्दै वडा अध्यक्षले स्थानीयहरूलाई बाँधेर सिस्नो पानी लगाएपछि ठूलो भयो झगडा। झगडा भइसकेपछि त्यहाँ मिलाउन प्रहरी समेत पुगेको समाचार प्राप्त भएको छ। एसईसी 9 बजेपछि विद्यार्थीले नतिजा हेर्न सक्ने गरी सरकारले ल्याएको छ। सरकारको कर नीति दायरा बढाउने, बोझ घटाउने नीति। सर्वोच्चका असन्तुष्ट 3 न्यायाधीशले राजीनामा नदिने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। कार्यक्रम बारे हर्क साम्पाङले भने यस्तो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका छन्। सोमबार संसद भवन सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष साम्पाङले नीति तथा कार्यक्रमले धेरै क्षेत्रमा छोपिए पनि कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका छन्। त्यस्तै उनले सरकारको कार्यक्रम धेरै महत्वाकांक्षी रहेकाले व्यावहारिक होला नहोला भन्ने प्रश्न समेत उठाएका छन्। उनले सरकारले आफ्नो कार्यक्रमलाई कार्यान्वयन गर्न धेरै मेहनत गर्नुपर्ने उल्लेख समेत गरेका छन्। एमाले प्रधानमन्त्री बारे प्रतिनिधि सभा बैठकमा 3 आपत्ति राखेको छ। एमाले सांसद गुरु बरालले नियापत्ति गर्दै 3 आपत्ति जनाएका हुन्। सांसद बरालले प्रधानमन्त्री शाहले सरकारको नेतृत्व तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय पोसाक नलगाएको बारेमा आपत्ति जनाएका छन्। राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन, सभामुख मार्फत रुलिङ माग गर्दछु, सांसद बरालले भनेका छन्। त्यस्तै एमाले सांसद बरालले नीति तथा कार्यक्रमको प्रधानमन्त्री शाहले बीचमै बहिष्कार गरेर हिँडेकोमा पनि आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्रीको नीति तथा कार्यक्रमको दृष्टिकोण के हो भन्दै प्रश्न गरेका छन्। त्यस्तै उनले प्रधानमन्त्री शाहले राष्ट्रपति पौडेलको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रष्ट फ्रन्ट देख्न सकिन्छ, उनी किन जुरुक्कै उठेर हिँडे भन्ने कुरामा एमाले आपत्ति जनाएको छ। पछि विद्यार्थीले नतिजा हेर्न सक्ने। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसएससी को नतिजा केही बेर पछि सार्वजनिक गर्दैछ। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार साँझ 8 बजे पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको थियो र विद्यार्थीले 9 बजेपछि नतिजा हेर्न सक्ने सम्मेलन गरिएको थियो। सोही अनुसार विद्यार्थीहरूले आफ्नो नतिजा हेरिरहेका छन्। परीक्षामा एसएससी परीक्षा गत चैत 19 गते 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षा गरिएकाले छिटो नतिजा सार्वजनिक गर्न लागि हो। यस वर्ष एसएससी परीक्षामा 5,15,421 जना विद्यार्थीहरूले फारम भरेका थिए। नियमिततर्फ 4,49,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,75,613 छात्र, 2,54,801 छात्र रहेको र 7 जना अन्य रहेका थिए। नियमित तथा ग्रेडिङ र ग्रेडिङ वृद्धि परीक्षाको नतिजा एसएमएस, आइभिपी, आइभिआर विभिन्न वेबसाइटहरू मार्फत पनि हेर्न सकिने व्यवस्था सरकारले गरेको छ। कसरी हेर्ने त नतिजा? एसएमएस र आइभिआरबाट पनि नतिजा हेर्न सकिन्छ। नेपाल टेलिकम 1600मा एसएमएस गरेर पनि हेर्न सकिन्छ। जानकी टेलिकममा पनि हेर्न सकिन्छ। वेबसाइटहरूमा पनि हेर्न सकिन्छ। नेपाल टेलिकम www.seentcn. मा पनि हेर्न सक्नुहुनेछ। खल्ती एपमा पनि हेर्न सक्नुहुनेछ। भन्दै वडा अध्यक्षले स्थानीयहरूलाई रुखमा बाँधे।
सिराहाको औराही नगरपालिका 3 का वडा अध्यक्ष जीवंश यादवले निजी जग्गामा बनेको सडक अतिक्रमण मुक्त गराउने नाममा एक स्थानीय नागरिकलाई रुखमा बाँधेर अमानवीय व्यवहार गरेको समाचार यति बेला चारैतिर प्रष्ट आएको छ। सडक अतिक्रमण हटाउने क्रममा वडा अध्यक्ष यादवले स्थानीय वीरेन्द्र शाहको हात खुट्टा बाँधेर अमानवीय व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। घटना सोमबार दिउँसो भएको हो। भिडियोमा वडा अध्यक्ष यादव समेत देखिन्छन्, जहाँ वीरेन्द्र शाहको हात गम बालेर बाँधेर रुखमा बाँधेर कुटाइ गरेको भिडियो पनि देख्न सकिन्छ। स्थानीय रामलाल यादवका अनुसार पिप्रा टोलमा एक वर्ष अघि कृषि सडक निर्माण गरिएको थियो। सो क्रममा एक ठाउँमा वीरेन्द्र शाहको जग्गा एकतर्फी रूपमा लिएको थियो। सोही सडक अतिक्रमण भएको भन्दै आज वडा अध्यक्ष सहितको टोली खाली गराउन आएको थियो। आफ्नो मात्रै जग्गा कब्जा गरेर सडक बनाउन खोजिरहेको भन्दै शाहले विरोध गरेका थिए। त्यसपछि वडा अध्यक्ष यादवले उनको हात रुखमा बाँधेर सडक खाली गराउने रावणको यादवको यस्तो नीतिलाई यति बेला निकै सबैतिरबाट आलोचना भइरहेको छ। रुखमा बाँधेर उनलाई लट्ठीले हानेको समेत समाचार यति बेला हामीलाई प्राप्त भएको छ। यो कतिसम्मको जायज हो वा होइन, यस विषयमा सम्पूर्ण जानकारी सरकारले नै हेर्नेछ, त्यो भने अब आउने दिनले बताउनेछ। नीति तथा कार्यक्रम पढ्दा पढ्दै उठेर हिँडेका प्रधानमन्त्रीको विरोध एकदमै आलोचना भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको सोमबार बसेको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह उठेर हिँडेका थिए। सांसदको रोस्टमबाट उनी उठेर हिँडेपछि उनको चारैतिर आलोचना भएको हो। यो आलोचना उनले कसरी ल्याउँछन् अहिले नै भन्न सक्ने अवस्था छैन, तर यसको विषयमा अब प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने देखिएको छ। नेपाली विदेश जाँदा 9 महिनामा बाहिरियो 1 खर्ब 65 अर्ब भन्दा बढी रकम। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा नेपालीहरू विदेश जाँदा 1 खर्ब 65 अर्ब 36 करोड रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र बैङ्कले सोमबार सार्वजनिक गरेको 9 महिनाको विवरण अनुसार 2082 साउन 1 गतेदेखि चैत मसान्तसम्मको अधिकतम उक्त रकम देश बाहिर गएको हो। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा विदेश पढ्न जाने विद्यार्थीहरूले मात्रै 1 खर्ब 12 अर्ब 84 करोड रुपियाँ साथमा लगेर राष्ट्र गएको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सही अवधिमा यसरी देशभरबाट बाहिरिने रकम एकदमै 2.6 प्रतिशतले कमी आएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो 9 महिनामा नेपालीहरू विदेश जाँदा 1 खर्ब 69 अर्ब 84 करोड रुपियाँ देशबाट बाहिरिएको थियो, जसमध्ये विद्यार्थीले मात्रै 1 खर्ब 3 अर्ब 79 करोड रुपियाँ बाहिर लगेका थिए। राष्ट्र बैङ्कको विवरण अनुसार नेपाल घुम्न आउने पर्यटकले नेपालमा गर्ने खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 9 महिनामा 3.8 प्रतिशतले घटेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा नेपाल घुम्न आउने पर्यटकले 84 अर्ब 10 करोड रुपियाँ खर्च गरेका छन्। अघिल्लो वर्षको सही अवधिमा यस्तो खर्च 66 अर्ब 66 करोड रुपियाँ रहेको थियो। वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गर्ने तयारी। सरकारले आगामी आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गर्ने नीति लिएको छ। सोमबार संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शून्य शून्य हिंसा सहनशीलता नीति लागू गर्दै सामाजिक सञ्जालमा रूपान्तरणमा अभियान सञ्चालन गर्ने जानकारी दिएको छ। सो अनुसार महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू तथा सबै समावेशी समुदायहरूलाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। त्यस्तै सरकारले नवप्रवर्तन र उद्यमशीलतालाई प्रोत्साहन गर्न स्टार्ट अप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट र बिउ बिजनमा पनि लगातार सेवा उपलब्ध गराउने घोषणा गरेको छ। सरकारले ग्रामीण अर्थतन्त्रको पुनर्जीवन र कृषिलाई सम्मानित उद्यमका लागि रूपमा विकास गर्नको लागि बहुपक्षीय लगानी प्रतिबन्ध गर्ने नीति ल्याएको छ। वैदेशिक रोजगारीबाट फर्किएका जनशक्तिलाई स्वदेशमै कृषि उत्पादन आकर्षण गर्न विशिष्टकृत उत्पादन गर्ने विकासको गरी कृषि उपजहरूलाई उद्योग बजारमा सिधै जोड्न सक्ने सरकारको लक्ष्य रहेको छ।
बालेन्द्र सरकारको नीति तथा कार्यक्रममा कर्मकाण्ड जालपत्र धेरै भयो। आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई विपक्षी दलहरूले कर्मकाण्डको संज्ञा दिएका छन् भने सत्तारूढ दलका सांसदहरूले धेरै राम्रो कार्यक्रम आएको दावी गरेका छन्। सोमबार दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको 100 बुँदे नीति तथा कार्यक्रमप्रति विपक्षी दलका नेताहरूले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको कार्यक्रम निरन्तरतामा कर्मकाण्ड भएको टिप्पणी गर्दै कर्मकाण्डमा केही जलप लगाएर नीति तथा कार्यक्रम ल्याएको बताएका छन्। यसले ठूलो परिवर्तनको दिशा लिने देखिँदैन, गरी देखिने छैन भने गरिने छ भनिने छ जस्ता विषयहरू छन्। उनले भने 2078मा शुद्ध खानेपानी पहिलाकै कार्यक्रम हो। उनले जनताको बीचमा देखिएका उर्लग्दो र ओह्रालिएको आकांक्षा र राष्ट्रिय स्रोत साधनलाई कसरी सन्तुलन गर्ने र कस्तो बजेट आउँछ भन्नेमा प्रतीक्षा गर्नुपर्ने समेत बताएका छन्। केही गर्न खोजिए जस्तो पनि छ, तर एक्सन हेर्नुपर्छ। कर्मकाण्डभित्र केही जलप लगाए जस्तो भानपाट खोज्न खालीको जस्तो देख्न सकिन्छ। कार्यक्रममा कार्यक्रम भन्दा पनि व्यवस्थापन मुख्य हो, सांसद केसीले भने। उनले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री उठेर हिँडेको भए राम्रो हुने थिएन, तर नउठेको भए हुन्थ्यो, तर उठेर हिँडेपछि यहीँबाट कर्मकाण्ड सुरु भएको बताएका छन्। अर्को प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक एन महराले सरकारको नीति तथा कार्यक्रममा झुटको पुतला भएको समेत बताएका छन्। नीति तथा कार्यक्रम झुटको खेती भएको बताएका छन्। कार्यान्वयन हुन नसक्ने खालको देखिएको समेत टिप्पणी गरिएको छ। एमालेका सांसद गुरु बरालले कार्यक्रममा नितान्त परम्परावादी आएको बताएका छन्। कार्यक्रममा कुनै गन्तव्य छैन, कुनै केही मिसन छैन, यस्तोले काम गर्न नसक्ने बताएका छन्। नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारको कार्यक्रममा नयाँ कुरा केही नआएको बताएका छन्। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले केही आशा र उत्साहजनक नीति तथा कार्यक्रमहरू ल्याउला भन्ने आश लिएका थियौँ, तर नयाँ शब्द नआउँदा ऊर्जा हराएको जस्तो लाग्यो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग दुलालले भने आफूले नै ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरेर नसक्दै प्रधानमन्त्रीले सुन्न बोर लागेर होला छोडेर हिँड्नुभयो। त्यो निरन्तरताको कार्यक्रम हो।